दर्शन नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई म गाउँलेको तर्फबाट सेवा ढोग साथसाथै आशीर्वाद है। सेवा ढोग साथसाथै आशीर्वाद। जति पनि हाम्रो स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि यतिसम्म यति राम्रो भए। अझै नि गर्नुपर्ने धेरै काम बाँकी छ है, धेरै काम बाँकी छ हाम्रो। ल हेर्नु ल, म आबरी यहाँ यसरी जाँदैछु, यतापट्टि हाम्रो ऊ छ है, यसरी जाँदैछु म। साथीहरू, हाम्रो फुड ट्र्याक हेर्नुहोस् ल, फुड ट्र्याक ल, हाम्रो यो फुड ट्र्याक हेर्नुहोस्, फुड ट्र्याक हाम्रो है, फुड ट्र्याक हाम्रो। अब यसलाई रङ लाउन आउने हो, रङ लाउन आउने हो है। ल हेर्नु त, यस्तो छ हाम्रो फुड ट्र्याक है, हाम्रो फुड ट्र्याक यस्तो छ। जति पनि हाम्रो स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले सहयोग गर्नुभएर यतिसम्म बन्यो। अनि यो फुड ट्र्याक बनाउनलाई वडाको बजेटले बन्यो है, यहाँ चाहिँ नि वडाको बजेटले है। ल हेर्नु त, यस्तो राम्रो फुड ट्र्याक बनेको हाम्रो, यस्तो राम्रो फुड ट्र्याक बनेको हाम्रो। मूल घर हेर्नुहोस् त, यहीँ कति राम्रो देखेको यहाँबाट सेँडी सेँडी। ल हेर्नुहोस् त कति राम्रो देखेको। ढुङ्गै ढुङ्गाले सजाएको, वरिपरि हरियाली वातावरण है, हरियाली वातावरण। अनि यहाँनिर एउटा अचम्मको कहानी सुनाउँछु ल म तपाईँहरूलाई। अब हेर्नुहोस् हरियालीको वातावरण। हाम्रो चाहिँ यो मन्दिर मूलघर जाने बाटो, छुट्टै मन्दिरहरू पनि बनाउनु छ हामीले यहाँ है, छुट्टै मन्दिरहरू बनाउनु छ हामीले यहाँ है, छुट्टै मन्दिर बनाउनु छ हामीले यहाँ है, छुट्टै मन्दिर बनाउनु छ हामीले यहाँ। यहाँ अझै नभएको रहेछ ल, अझै नभएको रहेछ ल। यसमा मसला बनाएर हाल्नुपर्छ है। यिनीहरू चाहिँ अझै भएन। यहाँ चाहिँ नि तपाईँको हाम्रो यहाँ पानी कुवा थियो रे हिजोको दिनमा, बर्खामा पानी निस्किन्थ्यो रे यहाँ है। यो ठाउँमा चाहिँ एकदमै चट्याङ लाग्ने भएर हाम्रो बाउबाजेहरूले पानी कुवा चाहिँ नि तपाईँको खर्कण्डले छोपेर, मन्त्राएर खर्कण्डले छोपेर राखेर तल झरेको भन्ने किंवदन्ती छ कि हाम्रो यहाँ है। यो चाहिँ नि तपाईँहरूले बन्दीपुरतिर यो सेरोफेरोको बुढापाकाहरूसँग होइन, जोसँग आएर सोधे पनि तपाईँहरूले पाउनुहुन्छ है, तपाईँहरूले पाउनुहुन्छ है। यी लाली गुराँसको रुख छ यहाँ, धेरै सामानहरू छन् यहाँ। यी हेर्नु बाटो यहाँसम्म ल्याख। अब यहाँदेखि यता चाहिँ नि बनाउनु, यहाँ ब्लक हुन्छ बाटो आबरी है, यहाँनिर ब्लक हुन्छ, सामान मात्रै जान्छ। हेर्नुहोस् रेलिङ, तपाईँहरूले मैले देखाएँ नि रेलिङ, यस्तो राम्रो छ। यहाँ चाहिँ नि हिजो बढी चट्याङ पर्ने भएर खजुरो एकदमै बढी आउँछ यो ठाउँमा। खजुरो धेरै आएको कारणले गर्दाखेरि यहाँ चाहिँ नि हाम्रो पुर्खाहरू हिजो हाम्रो 5 पुस्ता बसेर यो ठाउँमा 5 पुस्ता बसेर एकदमै डर भयो यहाँ चट्याङको है, पानीको दुःख भयो यहाँ भनेर तल झरेको है। हामीले चाहिँ नि यो कुकाठाहरूलाई उ गरेर लाली गुराँस, काफल होइन, दुर्काफल त्यस्तोहरू चाहिँ पालेखा हामीले। अब यहाँ सुन्तला लाउने छु, सुन्तला लाउने छु है, सुन्तला लाउने छु यहाँ। अनि फलफुलहरू थुप्रै लाउनु छ हामीले यहाँ। हिजोको किंवदन्तीहरू यस्तो छ कि यहाँ तपाईँहरूले मैले भनिहालेँ नि, यहाँ चाहिँ नि हाम्रो पुर्खाहरूले तपाईँको खर्कण्डलाई, खर्कण्डो त थाहा छ नि, तामाको खर्कण्डले पानीको कुवा छोपेर झरेको तल झारगाउँ भन्ने चाहिँ नि किंवदन्ती छ क्या हाम्रो यहाँ। त्यही भएर म चाहिँ नि यहाँ आउने, सरसफाइ गर्ने है, अनि बत्ती धुपबत्ती गर्ने, म धेरै काम गर्छु नि यहाँ आएर। ल तपाईँहरू नि आएर आज नि पहिला जसरी साथ सपोर्ट सहयोग गर्नुभएको थियो त्यसरी नै गरिदिनु होला। ल भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै हजुरहरू सामुबाट म पनि बिदा हुँदैछु साथीहरू है, म पनि बिदा हुँदैछु, अन्यथा नलिदिनु होला। हाम्रो रोडको व्यवस्था यहीँसम्म भइसकेछ है, रोडको व्यवस्था, गाडी यहीँसम्म आउँछ, मैले बाइक यहीँ ल्याउँछु, गाडीहरू यहीँ आउँछ। कोही इच्छुक हुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई हाम्रो पुर्खौली मूल घर घुम्ने इच्छुक हुनुहुन्छ भने आएर घुमिदिनु होला, भ्रमण गरिदिनु। रोड आइसकेछ यहाँ है, यहीँ रोड आइसकेछ, हेर्नुहोस् म तपाईँहरूलाई देखाउँदैछु यहाँ रोडको दृश्य है। तपाईँको यता बन्दीपुरबाट आए नि हुन्छ, छिम्केश्वरीबाट आए नि हुन्छ, धरामपानीबाट आए नि हुन्छ होइन। बन्दीपुरमा आएर झारगाउँको थामडाँडा मूल घर कहाँ हो भनेर सोध्यो भने तपाईँहरूलाई भनिदिन्छ ल, जो कोहीले नि देखाइदिन्छु ल तपाईँहरूलाई। यता चाहिँ नि झारगाउँबाट आउने बाटो ल, छिम्केश्वरीबाट आउने, यो चाहिँ नि छिम्केश्वरीबाट आउने, यो सबै लाली गुराँस घारी हो तल है, सबै लाली गुराँस घारी हो यो तल। यो हेर्नुहोस्, यो सबै लाली गुराँस घारी हो। यही जङ्गलमा हो मान्छे हराउने है, यो जङ्गलमा चाहिँ मान्छे हराउँछ साथीहरू, मान्छे हराउँछ एकदमै। यी यता चाहिँ नि धरामपानी जाने बाटो ल, यो चाहिँ नि ओखले भन्ने ठाउँमा निस्किन्छ यो बाटो, भर्खरै पोहोर खनेको बाटो, नयाँ ट्र्याक हो यो। यो जङ्गलमा सबै लाली गुराँस मात्रै छ है, लाली गुराँस मात्रै छ। यो सबै बारी हो पहिलाको, फेरि सबै आली छ यसमा, आली आली छ, आठो आठो छ, सबै गाउँको आठो त्यस्तै हुन्छ होइन। सबै बारी हो, पहिला बसोबास गरेको ठाउँ हो है। तपाईँको धेरै पुरानो घरहरू नि भेट्न सकिन्छ हाम्रो यहाँ, धेरै पुरानो घरहरू नि भेट्न सकिन्छ है, पहिलाको घरको वालाहरू नि भेट्न सकिन्छ हामीले यहाँ आएर। ल हेर्नुहोस् बाटो, यो चाहिँ नि धरमपानीबाट आउने ल, धरमपानीबाट आउने। यो चाहिँ नि बन्दीपुरबाट आउँदाखेरि तपाईँहरू झारगाउँ निस्केर झारगाउँ थामडाँडा मूल घर कहाँ हो भनेर सोध्नु, तपाईँहरूलाई जसले नि बताइदिन्छ ल। बन्दीपुर बजारमा आएर इच्छुक हुने दाजुभाइ दिदीबहिनीहरू आइदिनु, भ्रमण गरिदिनु, हाम्रो मूल घरलाई यसो साथ सपोर्ट सहयोग गरिदिनु। हेर्नुहोस् त यति रमाइलो ठाउँ छ। यो सबै बारी हो क्या पहिलाको, सबै आली आली छ यसमा, आली आली छ। किनभने अहिले चाहिँ नि धेरै वर्ष हाम्रो 1300 सालमादेखि यहाँ हाम्रो बसोबास गरेको मनाङदेखि आएर, अनि त्यसपछि तपाईँको पृथ्वीनारायण शाहको पालामा 1700 कति सालमा हो, 1700 सालमै तल झरेको हाम्रो पृथ्वीनारायण शाहको पालामा तल झरेको भन्ने 1700 कति हो सालमा भनेको थियो हो, म त अलि बिर्सेँ, अझै मैले त्यो नि सोध्दैछु मैले पुरानो पुरानो दाइहरूसँग। अनि त्यतिखेर झरेको हाम्रो यहाँदेखि है। त्यही भएर हाम्रो यहाँ चाहिँ नि 5 पुस्ता बसेर तल झरेको हामी है, 5 पुस्ता बसेर तल झरेको हामी 13 पुस्ता भयो, 9 पुस्ता भयो अहिले। भनेपछि मनाङबाट तम्बु गाउँबाट आएको हामी अहिले तपाईँको 14 पुस्ता भयो मनाङबाट आएको ल। हामी यहाँ तम्बु गाउँबाट आएको। बाटो यस्तो राम्रो बनेको। जति पनि स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सब्सक्राइब गरेर सेयर गरिदिनु होला स्वदेश विदेश भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै, कतै शब्दमा गल्ती भयो होला, सरी, माफ गरिदिनु होला भन्दै म हजुरहरू सामुबाट बिदा हुँदैछु। Bye bye.